मन्त्रीज्यूले नै भन्दै गर्दा पनि समिति बनाएर उपभोक्ताहरू मारमा परेको हो होइन, सत्य तथ्य नै प्रमाणका आधारमा अगाडि जाउँ भनेर जुन समिति बनाएर अनुगमनलाई पनि अलिक व्यवस्थितै गर्दै लानुभएको हामीले महसुस त गरेका छौँ। तर पनि यो पर्याप्त भएन। यो एकैचोटि यसरी मूल्य वृद्धि हुँदा यी निर्माण गर्दै गरेका उपभोक्ताहरू चाहिँ मारमा परिरहेका छन् भन्ने कुराहरू व्यापक रूपमा उठिसकेपछि यसलाई उपभोक्ताहरूलाई सहजता दिनको लागि पनि हामी अलि सचेत नै हुनुपर्छ। हामी त्यो जिम्मेवारीमा रहेका छौँ। अहिले अब हाम्रो स्वदेशी कच्चा पदार्थलाई हामीले बढीभन्दा बढी उपयोग गर्ने भन्ने नीति त हाम्रो छँदैछ, त्यतातिर हामी कतिको ध्यान दिइरहेका छौँ। र अब देशमा बेरोजगारी समस्या अत्याधिक बढेको छ, बेरोजगार छन्, युवाहरू पलायन भइरहेका छन्। हामीले दिन प्रतिदिन उद्योग व्यवसाय उद्योगलाई चाहिँ अलिकति महत्त्वका साथ लिने, हामीले उद्योग धन्दाहरू खोल्ने भन्ने कुराहरू गरिरहेका छौँ।
यस्तो खालको तपाईँको चाहिँ के अरे यो चिज चाहिँ तपाईँको चाहिँ यो कृत्रिम अभाव केही हदसम्म हो, कृत्रिम अभाव हो। यसमा उपभोक्ता हामी सबै हौँ। अब कोही चाहिँ के अरे तपाईँ मन्त्रीज्यू हुनुहुन्छ, कोही मान्यज्यू हुनुहुन्छ, कोही चाहिँ तपाईँको चाहिँ के अरे सचिवज्यू हुनुहुन्छ, फेरि पनि हामी सबै उपभोक्ताहरू हौँ, होइन? त्यसो भएको हुनाले यो उपभोक्ताहरूलाई चाहिँ के ठगिने काम चाहिँ नि यो वा त्यो कोणबाट भइराखेको छ। यसमा चाहिँ नि मेरो त चाहिँ के अरे अलि यो गम्भीर चाहिँ त मेरो चाहिँ छ मेरो विषय मैले राखेको चिजहरू। अब अर्को चिज चाहिँ यहाँ के छ भन्नुहुन्छ भनेदेखिलाई अब मन्त्रीज्यूलाई म धन्यवाद पनि दिन चाहन्छु। सिमेन्ट उद्योगमा चाहिँ त्यो रोल्पामा जानुभएको रहेछ। मेरो त्यहाँ नजदिकै त्यो डाँडा वरि मेरो चाहिँ त्यहीँनिर घर पर्छ, नजदिकै पर्छ, साह्रै हैरान भएको छ, हेर्नुभयो होला, तपाईँलाई चाहिँ अनुरोध पनि गरेका छन् त्यो, होइन? अब पर्यावरणीय समस्याहरू चाहिँ छ, मूल चाहिँ तपाईँको सुकिरहेका छन्। त्यसकारण उद्योग चाहिँ तपाईँको हामीले यो उद्योग जुन लाइमस्टोन हामीसँग चाहिँ पर्याप्त चाहिँ डिपोजिट छ।
तहमा बसेका सांसदहरूले महँगीको पक्ष लिइदिनुपर्छ कि भने जस्तो कुरा पनि चाहिँ आशय व्यक्त गर्नुभयो। हामी त्यसरी चाहिँ महँगीको पक्ष लिँदैनौँ र महँगीको चाहिँ विपक्षमा नै हामी हुन्छौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। अब अघि मान्य जगत पार्कीले भने जस्तै र मन्त्रीजीले पनि भन्नुभयो र अरू साथीहरूले पनि भन्नुभएको छ, यो लागत मूल्यको आधारमा मूल्य वृद्धि भएको छ भन्ने विषय नै मेजर कुरा हो भन्ने विषय राख्नुभयो। र अघि जगत पार्कीजीले भने जस्तै यो यति छोटो अवधि लगभग 3 महिना जति त भयो, 3 महिना अगाडिको चाहिँ लागत स्थिति र 3 महिना पछाडि यो सरकार बनिसकेपछि चाहिँ लागत मूल्य बढ्ने स्थिति कसरी पैदा भयो भन्ने कुरा चाहिँ यो असाध्यै।
815 रुपियाँसम्म हालेर उपभोक्ताले खरिद गर्नुपर्छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेट लाइन प्रयोग गरेको, महसुल उठाउन लागेको, चुनढुङ्गा, लोडसेडिङ, ढुवानी आदि कारणहरू देखाइँदैछ भन्ने चर्चित सुनिन्छ। सरकारी स्वामित्वका उदयपुर हेटौँडा सिमेन्ट उद्योगले नियमित उत्पादन नगर्दा पनि निजी क्षेत्रले सिन्डिकेट कायम गरेको छ। सिमेन्टको मात्र होइन, अहिले प्राय सबैको मूल्य वृद्धि भएको छ र यो कुरालाई राष्ट्र ब्याङ्कको तथ्याङ्कले पनि पुष्टि गरेको छ। यस प्रकारको मूल्य वृद्धि हेर्दा हाम्रो देशमा सरकार छ कि छैन, कुनै नियामक निकाय छैन कि छैन भन्ने प्रश्न उठ्न थालेको छ। यदि उपभोक्ता संरक्षण ऐन, बजार संरक्षण ऐन जस्ता हाम्रा ऐनहरूमा कमी छन् भने सच्याउने कुरा गरौँ, होइन।